बाटोमा भेट भए र आपसमा बातचित गर्न थाले।
मेरी क्रिसमस साथीहरू।
साथीहरू हो, यो मेरी क्रिसमस मेरी क्रिसमस भनेको चाहिँ के हो?
ए, तिमीलाई थाहा छैन? आज 25 डिसेम्बरमा त प्रभु यीशु मसीह ख्रीष्टको जन्म भएको हो। आज त केक खानुपर्छ।
आज राति हामी सुतिरहेको बेलामा सान्टा क्लज आउनुहुन्छ र हामीलाई गिफ्ट को ल्याइदिनुहुन्छ त?
घरमा क्रिसमस ट्री ल्याएर त्यसलाई सजाउनु पर्छ, मजा आउँछ।
ए, हाम्रो सन्डे स्कुल टिचरले त भन्नुभएको प्रभु येशू ख्रीष्ट जन्मिँदा कोही सान्टा क्लज फ्यान्टा क्लजहरू त थिएन अरे त, सब मान्छेको कल्पना मात्र हो। अनि यो क्रिसमस ट्री पनि मान्छेले आफै बनाएको व्यर्थको विकृति मात्र हो।
हो र?
हो त, पवित्र बाइबलले भन्दछ प्रभु येशू ख्रीष्टको जन्म यस प्रकारले भयो।
नासरत भनिने सहरमा मरियम नामक एक कन्या कहाँ गब्रिएल स्वर्गदूत देखा परे र परमेश्वरबाट उनलाई यस खबर दिए।
हे कृपाले पात्र, सलाम। स्त्रीहरूमध्येमा तिमी धन्यकी हौ। नडराऊ मरियम, तिमीबाट एउटा छोरा जन्मिनेछ र उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई आफ्ना पापहरूबाट छुटकारा दिनुहुनेछ।
यो कसरी हुनेछ, किनकि म कुनै पुरुषलाई जान्दिनँ त?
पवित्र आत्मा तिमीमा आउनुहुनेछ र परमप्रधानको सामर्थ्य हुनेछ र तिमीबाट जन्मनुहुनेलाई परमेश्वरको पुत्र कहलाइनेछन्।
हेर्नुहोस्, म प्रभुको दासी, तपाईँको वचनअनुसार मलाई भएको होस्।
धेरै सालअघि बेथलेहेममा पवित्र बाइबलले भन्दछ। धेरै सालअघि बेथलेहेममा पवित्र बाइबलले भन्दछ। मरियमको पुत्र येशू ख्रीष्ट पृथ्वीमा जन्मनुभयो। मरियमको पुत्र येशू ख्रीष्ट पृथ्वीमा जन्मनुभयो। स्वर्गदूतहरूले गाएको सुन, हाम्रा राजा जन्मनुभयो। अब मानिस जाति सर्वदा जिउनेछन्, कारण येशू ख्रीष्ट जन्मनुभयो। अब मानिस जाति।
ए, प्रभु यीशु मसीह ख्रीष्टको जन्म त त्यसरी पो भएको रहेछ त।
यो सब सान्ता क्लज क्रिसमस ट्री त बाइबलमा छँदै छैन पो रहेछ त।
यो सब मान्छेले बनाएको व्यर्थको रीतिथिति मात्र रहेछ।
साथीहरू हो, यो सत्य हो कि प्रभु येशू ख्रीष्ट संसारमा जन्मिनु भयो मानिसको पापबाट मुक्त गर्नका निम्ति। तर 25 डिसेम्बरमा नै उहाँको जन्म भयो भनेर बाइबलमा कहीँ पनि लेखेको छैन। उहाँको जन्मको तारिक बाइबलमा गुप्त राखिएको छ। यसै कारण हामी सबै उहाँको छोराछोरीहरूले चाहिँ केवल एक दिन मात्र होइन, तर सधैँ नै उहाँ संसारमा जन्मिनु भएकोमा आनन्दित हुनुपर्छ र धन्यवादी भएर उहाँको निम्ति जिउनुपर्छ।
स्वर्गदूतहरूले गाएको सुन, हाम्रा राजा जन्मनुभयो। स्वर्गदूतहरूले गाएको सुन, हाम्रा राजा जन्मनुभयो। अब मानिस जाति सर्वदा जिउनेछ, कारण येशू ख्रीष्ट जन्मनुभयो। अब मानिस जाति सर्वदा जिउनेछ, कारण येशू ख्रीष्ट जन्मनुभयो। येशू ख्रीष्ट जन्मनुभयो।
सारा संसारले 25 डिसेम्बरको दिन क्रिसमस बनाएर मनाउँछ। क्रिसमस ट्री, सान्टा क्लज इत्यादि रीतिथिति गर्दै मोज मजा गर्छ। यस्तो दशामा हाम्रो नानीहरूको हृदयमा पनि यी कुराहरूको सम्बन्धमा प्रश्न उठ्छ, हामीले चाहिँ किन यी कुराहरू गर्दैनौँ? हामी पनि अरूहरू जस्तै किन क्रिसमस मनाउँदैनौँ? यस गीति नाटकद्वारा बाइबलमा लेखिएका प्रभु येशूको जन्म सम्बन्धी सत्य घटनाहरू प्रदर्शन गरेका छौँ र सबै भ्रमका कुराहरू प्रकट गरिदिएका छौँ। यो कुराको पनि पुष्टि दिएका छौँ कि बाइबलमा 25 डिसेम्बरमा नै प्रभु येशूको जन्म भएको हो भनेर कहीँ पनि लेखेको छैन। यसर्थ प्रभु येशू हाम्रो निम्ति पृथ्वीमा आउनु भएकोमा केवल एक दिन मात्र होइन, तर सधैँ नै आनन्दित भएर उहाँलाई दण्डवत गर्दै उहाँको पछि लागौँ।